Everyone, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me आकृति माङपाङ र हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ मैले क्रोसेट हेयरब्यान्ड कसरी बनाउने भन्ने भिडियो लिएर आएको छु। सो हजुरहरूलाई पनि यस्तै हेयरब्यान्ड बनाउन मनपर्छ भने मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। सो साथीहरू, यो मैले बनाउँदै गरेको हेयर बनाउनको लागि चाहिँ तपाईहरुले फर्स्टमा सुरुमा चाहिँ हजुरहरूले 6वटा चेन बनाउनुहोला मैले जसरी नै। अनि 6वटा चेन बनिसकेको छ, देखिहाल्नुभयो हजुरहरूले। अनि हजुरहरूले फर्स्ट चेनमा चाहिँ हजुरहरूले फेरि त्यसलाई स्लिप not कसिदिनुहोस्, देखिहाल्नुभयो त्यसरी। यसरी स्लिप not कस्नुहोस्। त्यसपछि फेरि दुईटा चेन बनाउनुहोस् मैले देखाएँ जसरी नै। त्यसपछि चाहिँ कसो गर्ने भनेर चाहिँ मेरो भिडियोलाई नै हेरेर हजुरहरूले जान्नुहुनेछ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले कसरी यसलाई कम्प्लिट गर्छु त, सो तपाईहरुले हेरेर बनाउन सक्नुहुनेछ है त। Stay tune guys. यसरी यो चाहिँ एउटा फ्लावर कम्प्लिट भयो साथीहरू। अब यसमा चाहिँ हजुरहरूले 60वटा चेन बनाउनु पर्ने हुन्छ। म चाहिँ अब त्यो 60वटा चेन बनाउनलाई तयार हुँदैछु साथीहरू। मैले चाहिँ चेन यसरी बनाइसकेँ, हजुरहरूले पनि 60वटा चेन यसरी नै बनाउनुहोस् पहिले फर्स्टमा। अब भने चाहिँ साथीहरू, मैले 60वटा चेन बनाइसकेँ। अब फेरि यसमा फाल्टो छवटा चेन बनाउनुहोस् हजुरहरूले। छवटा चेन बनाइसकेपछि चाहिँ फर्स्टमा फेरि स्लिप not कसिदिनुहोस् यसरी नै। अनि फेरि सेम प्रोसेस, अघि हामीले जसरी फ्लावर बनाएको थियौँ त्यसरी नै बनाउनुहोस्। दुईटा चेन बनाउने पहिले, त्यस पछाडि हजुरहरूले यस्तो तरिकाले फेरि अघिकै सेम प्रोसेसले फ्लावर बनाउनु पर्ने हुन्छ हजुरहरूले फेरि पनि। अब यो पनि रेडी भयो साथीहरू, एउटा फ्लावर। अब यसमा चाहिँ फेरि हजुरहरूले अघिको जसरी नै छवटा चेन बनाउनुहोस्। फेरि तिनवटा, चारवटा, पाँचवटा, छवटा, फेरि यसमा दुईटा, सातवटा, आठवटा बनाउनु पर्ने हुन्छ यसमा फेरि पनि। अनि आठवटा बनाइसकेपछि दुईटा चेनलाई छोडेर तिनटाको बिचमा चाहिँ हजुरहरूले फेरि स्लिप not कस्नुपर्ने हुन्छ, किनभने फ्लावर बनाउँदाखेरि अलिक मजाले राम्रो होस् भनेर चाहिँ अगाडि दुईटा छोड्नु पर्ने हुन्छ। अनि स्लिप not कसिसकेर फेरि सेम प्रोसेसले नै अगाडि जसरी फ्लावर बनाएको थियो त्यसरी नै सेम प्रोसेसले त्यसरी नै फ्लावर बनाउँदै जानुहोस्। फेरि त्यो पनि कम्प्लिट भइसकेपछि फेरि आठवटा चेन बनाएर फेरि दुईटा अगाडिकोलाई छोडेर फेरि तिनटाको बिचमा स्लिप not कसेर फेरि हजुरहरूले त्यसरी नै फ्लावर बनाउनु पर्ने हुन्छ। हजुरहरूलाई कतिको लामो आवश्यक छ त्यही अनुसारले बनाउनु पर्ने हुन्छ। सो यसरी नै बनाउनुहोस्। फ्लावर चाहिँ हजुरलाई जतिसम्मले म्याच गर्छ त्यतिसम्म चाहिँ हजुरहरूले फ्लावर बनाउँदै जानुहोस्। अब भने चाहिँ साथीहरू, आफूलाई आफ्नो टाउको अनुसारको चाहिँ मैले हेयरब्यान्ड बनाइसकेँ। देखिहाल्नुभयो हजुरहरूले। यतिको लामो बनाइसकेपछि चाहिँ अब हजुरहरूले फेरि अगाडि जसरी नै हजुरहरूले मैले यसमा 60वटा चेन बनाएको थिएँ भने हजुरहरूले पनि आफूले अगाडि कतिवटा चेन बनाउनु भएको छ त्यति नै चेन बनाउनुहोस्। यो अगाडिको जसरी नै मैले चाहिँ यसमा 60वटा चेन बनाएको थिएँ भने अब भने चाहिँ म फेरि 60वटा चेन बनाउन नै लाग्दैछु।
चाहिँ फेरि पनि यहाँ एउटा फ्लावर बनाउनु पर्ने भएकोले 60वटा चेन बाहेक हजुरहरूले फेरि थ्रीवटा, सरी, छवटा, सिक्सवटा चेन बनाउनुहोस् फेरि। अनि अगाडिको जसरी नै फेरि फ्लावर बनाउनका लागि 60वटाको बिचमा स्लिप not कस्नुहोस् अनि फेरि त्यहाँनिर फ्लावर बनाउनुहोस् एउटा, मैले जसरी बनाएको छु त्यसरी नै। अब भने चाहिँ मेरो हेयरब्यान्ड रेडी भइसकेको छ। सो यसमा अलिकति उफ्रिएको धागोलाई चाहिँ अब हजुरहरूले सिजरले काटिदिनुहोस्। अनि त्यस पछाडि त्यो उफ्रिएको धागोलाई चाहिँ हजुरहरूले सिलाइदिँदा पनि हुन्छ, नत्र भने त्यसलाई काटिदिँदा पनि हुन्छ, मैले जसरी नै। सो अब भने चाहिँ यो हेयरब्यान्ड लाउनको लागि रेडी भयो। सो हजुरहरूलाई मेरो ट्युटोरियल कस्तो लाग्यो? मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। मैले चाहिँ यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्दछु। मैले बनाएको हेयरब्यान्ड चाहिँ रेडी भयो। So thank you for watching, bye bye. So साथीहरू, मैले बनाएको हेयरब्यान्ड चाहिँ यही हो। मैले चाहिँ बनाएर पनि लगाइसकेँ। हजुरहरूलाई पनि मन पर्छ भनेदेखि मेरो ट्युटोरियल हेरेर बनाउन सक्नुहुनेछ। मैले चाहिँ यति बनाएर लगाइ पनि सकेँ होइन। हजुरहरूले पनि घरमै क्रोसेट हेयरब्यान्ड यसरी बनाएर लाउन सक्नुहुनेछ। आशा छ हजुरहरूलाई मेरो भिडियो मन परेको छ। सो हजुरहरू सबैजनाले like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला है त।